साथीहरु, तपाईहरु थम्बनेल हेरेर त थाहा पाइहाल्नु भएको होला भिडियोभित्र भनेर के भन्छ खरिदारको सिलेबस के कस्तो छ भन्ने तपाईले डिटेल्स पाउनुहुन्छ भनेर यहाँ सिलेबस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानल चन्दन शाह 208 डटमा स्वागत छ र तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला र साथीमाझ पनि सेयर गर्नुहोला कि तपाईको साथीहरूले पनि पाठ्यक्रमको बारेमा जानकारी पाओस् भनेर। यहाँ के भन्छ 2081 सालको असार 20 गतितिर यो पाठ्यक्रम लागू भएको थियो। नयाँ पाठ्यक्रम जुन 45 मार्क्समा पास हुने हो भन्ने आएको थियो अनि त्यही पाठ्यक्रममा आधारित यसपल्टको इक्जाम हुने हो। अनि यहाँ रिटेन इक्जाम छ द्वितीय चरणमा अनि प्रथम चरणमा 100 पूर्णाङ्कको हैन इक्जाम छ। पहिला प्रथम चरण हुन्छ, प्रथम चरण उत्तीर्ण भएको साथीहरू द्वितीय चरण र तृतीय चरणमा दिन जान पाउँछ इक्जाम। त्यस्तै द्वितीय तृतीय चरण उत्तीर्ण गरेपछि यहाँ अन्तिम चरणमा पुग्नुहुन्छ। यहाँ अन्तिम चरणमा भाग 2 मा पहिला प्रथम चरण इक्जाम दिनुपर्छ। सेकेन्ड द्वितीय स्टेजमा 200 मार्क्स 100 प्लस 100 को हुन्छ। तपाईँ हेर्न सक्नुभयो भने अगाडि 100 प्लस 100 गरेर म राखिदिएको थिएँ। यसको पनि म कुरा बुझाउँछु 100 प्लस 100 कसरी आएको भनेर। तपाईँ हेरिसक्नुभयो होइन, भाग 1 मा लिखित परीक्षाको यहाँ के भन्छ 100 पूर्णाङ्कको सुरुमा, त्यसपछि 200 कसरी हुन्छ तल म डिस्क्राइब गरिहाल्छु। भाग 2 मा टोटल 40 मार्क्स छ। अनि अब अर्को पेजतिर म जाँदैछु साथीहरू, तपाईँहरू हेर्दै गर्नु र तपाईँहरू जहाँ बुझ्न नसक्नु भएको कुराहरू मलाई कमेन्टमा पनि भन्नुहोला, कहाँ के जिज्ञासा भएमा। यहाँ हेर्न सक्नुहुन्छ भाग 1मा, यहाँ भाग 1मा लिखित परीक्षा रिटेन प्रथम स्टेजमा प्रारम्भिक परीक्षा यहाँ भनेर दिएको छ तालिका 1मा। अनि यहाँ तालिका 1मा दिएको छ प्रारम्भिक यहाँ तालिका। त्यसपछि यहाँ के सामान्य ज्ञान तथा आधारभूत कार्यालय परीक्षण, general knowledge and office basic office skill test GK र आइक्यू भन्ने दिएको छ। जीके र आइक्यूबाट तपाईँलाई 50 प्रश्न आउने हो दुईटैमा, एउटा पोर्सनबाट जीकेबाट 30 वटा आउने हो, आइक्यूबाट 15 वटा सरी 20 वटा आउने हो। त यसो गरेर 30 50 भइहाल्यो इन्टु 2 100 मार्क्सको र 45 मिनट टाइममा तपाईँलाई पास गर्नलाई 23 वटा क्वेसन ठ्याक्क मिलायो भने यदि नेगेटिभ मार्किङ नभएर त कति 46 हुन्छ, तपाईँ पास हुनुहुन्छ। यो मार्क्स चाहिँ रिटेनमा पनि एड हुँदैन कि साथीहरू, यो नयाँ कुरा हो कि पहिला चाहिँ यसको मार्क्स रिटेनमा एड हुने हुन्थ्यो, अब चाहिँ यो मार्क्स चाहिँ पास भएर मात्र अगाडि जाने हो भइहाल्यो। यो मार्क्स चाहिँ रिटेनको जोडाउँदैन, पछि पनि यो एड हुँदैन कि यो पास हुनलाई यो पहिला इन्ट्रान्स जस्तो बुझ्नुहोस् न साथीहरू, यो इन्ट्रान्स जस्तो हो कि पास भयो भने यसको मार्क्स पछाडि जोडिँदैन कि यो पास भयो भने रिटेनमा आउन पाइन्छ, यसको मतलब त्यो। अगाडि अब यो पास भएको साथीहरू होइन, यो जुन पास भएको साथीहरू मात्र चाहिँ रिटेन पत्रमा आउन पाउँछ। रिटेनमा जुन 100 मार्क्सको 2 दिन इक्जाम हुने हो। अनि त्यसपछि म गइरहेको छु द्वितीयमा। द्वितीयमा के छ भनेर यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँ के दिएको छ अनि यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ। सुरुमा कार्यालय व्यवस्थापन सम्बन्धी 100 मार्क्सको इक्जाम हुन्छ। सुरुको दिन प्रथम पत्र पास भएर आएको साथीहरू सुरुको दिन 100 मार्क्सको इक्जाम दिनुहुन्छ। यसको लागि 12वटा प्रश्न 5 मार्क्सको हुन्छ र 4वटा प्रश्न चाहिँ तपाईँलाई चारवटा प्रश्न तपाईँलाई 10 मार्क्सको हुन्छ। यस टोटल गरेर 100 मार्क्स हुन्छ। 2 घन्टा 30 मिनटको समय दिन्छ तपाईँलाई। सेकेन्ड पत्रपछि लगत्तै तृतीय पत्रको इक्जाम हुने हो साथीहरू। अनि तृतीय पत्रको इक्जाम 100 मार्क्सको 40मा हुन्छ उत्तीर्ण, पास मार्क्स 40। यसमा चाहिँ 8 प्रश्न इन्टु 5 हुन्छ। योमा चाहिँ लङ प्रश्न 2वटा बढी थपेको हुन्छ थर्ड पेपरमा। थर्ड पेपर अलि भास्ट पनि छ सेकेन्डभन्दा अलि। त्यसपछि तपाईँलाई म अगाडि लग्दैछु। भाग 2 मा अन्तिम चरण, तपाईँ यसमा नाम निकाल्न सकिहाल्नु भयो भने यहाँ नाम निस्क्यो भने तपाईँलाई अन्तिम चरणमा प्रवेश गर्नुहुन्छ। सुरुमा अन्तिम चरण पास गर्दाखेरि सुरुमा तपाईँलाई कम्प्युटर सिप परीक्षण हुन्छ, प्रत्येक प्र्याक्टिकल 15 मिनट समय हुन्छ, 10 मार्क्सको हुन्छ। अनि त्यसपछि अन्तर्वार्तामा बल्ल पुग्नुहुन्छ तपाईँ। अन्तर्वार्ता चाहिँ तपाईँले 30 मार्क्सको हुन्छ। यो 30 मार्क्स पनि लास्टमा जोडेर सबै जोडेर टोटल भएर आउने हो। अनि त्यसपछि लोकसेवा आयोगको अलि यहाँ दृष्टि छ हैन, यो पाठ्यक्रमहरू सम्बन्धी अलि के कस्तो क्यालकुलेटर प्रयोग, यो तपाईँ पढ्न सक्नुहुन्छ। यस्तो पढ्दा धेरै भिडियो लामो हुन्छ।
तपाईँ यहाँ पढ्न सक्नुहुन्छ भिडियो पज गरेर। यहाँ पाठ्यक्रम कहिलेदेखि सूचीकृत भएको पनि यहाँ राखेको छ। पाठ्यक्रम सूचीकृत मिति 2081 3 महिना 20 गते 81-82 विज्ञापनको लागि देखि लागू हुने। यसको मतलब अहिले विज्ञापन भएकोमा लागू भइसकेको यसको मतलब। अनि अगाडि तपाईँ हेर्न सक्नुहुन्छ जेनरल नलेजबाट हैन, खण्ड कबाट 60 अङ्कको आउने हो हैन। अनि 30 प्रश्न इन्टु 20 अङ्क 60 मार्क्सको चाहिँ तपाईलाई खण्ड कबाट आउँछ। खण्ड कमा तपाईहरू च्याप्टर हेर्न सक्नुहुन्छ। सौर्यमण्डल र भूगोलबाट तपाईलाई जम्मा 6 प्रश्न र 2 अङ्कको 12 मार्क्सको आउने हो। यतिबाट यो यहाँबाट यतिबाट तपाईलाई 12 मार्क्सको आउने हो। त्यसपछि इतिहासबाट तपाईले यी दुईटा टपिक मिलाएर तपाईले 6 प्रश्न इन्टु 2 अङ्क 12 मार्क्सको आउने हो। ठ्याक्क त्यस्तै नेपालको सामाजिक आर्थिक तपाईको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिमा ठ्याक्क यति च्याप्टरबाट 6 प्रश्न इन्टु 2 12 मार्क्सको आउने हो। यसै गरेर अगाडि विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरणबाट तपाईलाई यहाँ ठ्याक्क यताबाट पनि 6 मार्क्स इन्टु 2 आउने हो। यति च्याप्टर पढेपछि यो भित्रबाट नै क्वेसन आउने हो साथीहरू, यो भित्रबाट क्वेसन आउने हो। त्यसपछि पाँचमा अन्तर्राष्ट्रिय सम्बन्धी यहाँ करेन्ट एफेयर पनि राखेको छ यही भित्र। यो च्याप्टर पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी, यो चाहिँ करेन्ट एफेयर राखेको छ। यता यति पढ्नुभयो भने यताबाट पनि तपाईले 6वटा प्रश्न टच हुन्छ साथीहरू क्वेसन। अनि 12 12 अङ्कको हुन्छ जम्मा सबै 5 12 5 60 हुन्छ हैन। 5 5 नम्बरसम्म हामी पुगेको थियो, सबैमा 12 12 मार्क्सको राखेको छ। 12 5 60 यो खण्ड क को लागि हो, ए को लागि हैन। अब त्यस्तै खण्ड बीमा 40 अङ्क हो, यहाँ हेर्न सक्नुहुन्छ। खण्ड बीमा 40 अङ्कको छ, 20 प्रश्न हुन्छ, 2 अङ्क अगाडि पनि म भनिदिएको छु। यो आइक्यूको खण्ड हो कि साथी, आइक्यू म्याथ हुन्छ नि, आइक्यू म्याथ, यो आइक्यू म्याथको खण्ड हो। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ म्याथबाट कुन कुन च्याप्टर हुन्छ भने तपाईँकोनिर बुक होला हैन, बुक छैन भने मार्केटमा तपाईँ किन्नु र भित्र कुन कुन च्याप्टर पढ्छ भने हेर्न सक्नुहुन्छ। यो भेरिफिकेसन टेस्ट हुन्छ, कम्प्लिकेसन हुन्छ, क्लासिफिकेसन, अनि पछि पनि इक्जाम दिएको साथीहरूलाई पनि त पक्कै पनि थाहा होला के छ कस्तो छ भनेर भित्र तपाईँ हेर्न सक्नुहुन्छ। यो भित्र यो हुन्छ इक्जाम। अनि इक्जामको तालिका यहाँ इकाइ हैन, कतिवटा एक लेभलको क्वेसन कतिवटा रहेको छ, दुई लेभलको क्वेसन कतिवटा रहेको छ, त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ। एक लेभलको क्वेसन 18, दुई लेभलको क्वेसन 12 जम्मा गरेर 30वटा। यसमा जोडा मिलाऊ हैन, दुईवटा मध्ये सही कुन छ गलत कुन छ, तिनवटा अप्सन मध्ये सही पत्ता लगाऊ। योमा डाइरेक्ट एउटा एउटा क्वेसन आउने हो, एउटा एउटा अप्सन आउने हो, चारवटा मध्ये एउटा लगाउने भन्ने यो सेकेन्ड लेभलको क्वेसन हो। सरी सेकेन्ड लेभलको, सरी उल्टो भइहाल्यो। यो जुन छ नि फर्स्ट लेभलमा क्वेसन आउने हो र चारवटा अप्सन मध्ये चुज गर्ने हो। सेकेन्ड लेभलमा चाहिँ जोडा मिलाऊ अनि के भन्छ अनि त्यसपछि सही विकल्प कुन छ तलको चारवटा मध्ये, यस्तो टाइपको क्वेसन यो सेकेन्ड लेभलमा आउने हो साथीहरू। त्यसपछि म अगाडि बढ्दैछु, रिटेनतिर जाँदैछु हैन। यो इङ्ग्लिसमा भइहाल्यो साथीहरू, तपाईँहरू नेपालीमा अलि अप्ठ्यारो भएको साथीहरूले इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ। इङ्ग्लिसमा च्याप्टरहरूको नाम राखिएको छ। अब त्यसपछि हामी यहाँ प्र्याक्टिकलको कुरा छ, यो कम्प्युटर सिप प्र्याक्टिकल, कम्प्युटरमा के कस्तो हुन्छ भने तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ। अनि अलि मलाई रिटेनको बारेमा पनि अलि जानकारी गराउनु छ भनेर भिडियो अलि लामै हुन्छ साथीहरू, तपाईँहरू राम्रोसँग तयारी गरेर यो नाम निकाल्नेको प्रतीक्षा हैन लिनुहोस् एउटा, अनि नाम निकाल्नुहोस्। यसपल्ट धेरै सिट पनि खुलेको छ। त्यसपछि अब हामी फर्स्ट पेपर पास भएर रिटेनमा आउने हो पछि। अब रिटेनमा हामीलाई के कस्तो छ भनेर पनि, कस्तो क्वेसन आउँछ, कस्तो च्याप्टर होला भनेर पनि अघिदेखि मनमा आएको होला साथीहरूलाई। अब यहाँ हामी रिटेनमा पुगिसकेको छु। द्वितीय पत्र कार्यालय व्यवस्थापन सम्बन्धी सुरुमा 40 खण्ड कबाट 40 मार्क्सको आउने हो, 40 अङ्कको चारवटा प्रश्न हुन्छ, 5 मार्क्सको, 20 मार्क्सको, 20 मार्क्सको लागि दुईवटा प्रश्न हुन्छ, 10 10 मार्क्स गरेर यसको जम्मा 20 मार्क्स भइहाल्यो। त्यसपछि तपाईँलाई कार्यालय व्यवस्थापन हुन्छ एउटा टपिक, त्यसभित्र यो कार्यालय र कर्मचारी पढ्ने हो, कार्यालय कार्यविधि पढ्ने हो, अभिलेख व्यवस्थापन पढ्ने हो, अगाडि बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, जनसम्पर्क, यो यति गरेर यति च्याप्टरमध्ये साथीहरू तपाईँलाई 40 मार्क्स पाउन सक्नुहुन्छ। यति पढेपछि यति लेख्न सक्नुहुन्छ भने 40 मार्क्सको यसभित्र क्वेसन आउँछ कि यो यसभित्रबाट 40 मार्क्स क्वेसन आउने हो खण्ड कबाट। त्यसपछि खण्ड बी 30 मार्क्सको आउने हो। यहाँ संविधान र नागरिक चेतना रहेको छ। संविधान र नागरिक चेतना, नेपालको संविधान, यहाँबाट तपाईँलाई कति मार्क्स पाउन सक्नुहुन्छ, 30 मार्क्स पाउन सक्नुहुन्छ। यति च्याप्टरबाट 30 मार्क्सको क्वेसन आउने हो यति च्याप्टरबाट।
अब त मार्क्स काटेर थोरै आउँछ हो कि साथीहरू, 30मा 30 त आउने होइन। त्यसपछि खण्ड सीमा जाने, यो द्वितीय पत्रको लागि हो साथीहरू, ख्याल गर्नुहोला, फेरि तृतीयको लागि होइन। खण्ड सीमा तपाईँको लागि 6 प्रश्न हुन्छ साथीहरू, 8वटा च्याप्टरमध्ये 6 प्रश्न आउने हो, कुनै दुईटाबाट नआउने हो, दुईटा च्याप्टरबाट कुनै न कुनै नआउने हो 6 प्रश्न, कुनैपल्ट एउटाबाट दुईटा पनि आइदिन्छ, यहाँ एक्सेप्सनल केसहरू हुन्छ, के के हुनसक्छ। 8वटा क्वेसन आउने हो, सरी 6वटा क्वेसन आउने हो 8वटा च्याप्टरबाट। सामान्य गणितमा यहाँ हिसाब गर्न, इक्जाममा हिसाब गर्ने कि म्याथको जस्तै हिसाब हुने हो, के भन्छ 5 मार्क्सको लागि एउटा हुन्छ। अनि क्यालकुलेटर लग्न पाइँदैन, कुनै कुनै पल्ट ल्याउन पनि पाइन्छ, त्यो तालिकामा हेरेर तपाईँहरू आउनुहोला। त्यसपछि लास्ट रहिसकेको छ, अब पाठ्यक्रमको लास्ट स्टेज नै हो हाम्रो यसको तृतीय पत्र। उत्कृष्ट विषयसँग सम्बन्धित संवैधानिक व्यवस्था सम्बन्धी ऐन नियमावली बारेमा सामान्य जानकारी राख्नुपर्नेछ। अब हामी थर्ड पेपर भन्ने हुन्छ तृतीय पत्र, हामी त्यहाँ पुगेको छौँ। खण्ड कमा यहाँ हेर्न सक्नुहुन्छ 35 अङ्कको रहेको छ, 35 अङ्कको सोध्ने रहेको छ ती च्याप्टरबाट। यी च्याप्टरहरूको नाम सार्वजनिक सेवा व्यवस्थापन हुन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 12वटा च्याप्टर छ जम्मा जम्मा। यहाँ 35 मार्क्स आउनुको लागि यहाँ 12वटा च्याप्टर हामीलाई पढ्नुपर्ने हुन्छ। खण्ड कमा, तृतीय पत्रको खण्ड कमा हामीलाई यहाँ 12वटा र यहाँ सार्वजनिक सेवा व्यवस्थापनको यहाँ 4वटा जुन छ नि, यो 4वटा पढ्नुपर्ने हुन्छ। त्यसपछि खण्ड खमा हैन, यहाँ म च्याप्टरहरूको नाम पढ्न सकिनँ साथीहरू, टाइम अलि भिडियो लामो हुन्छ, त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ के कस्तो छ। म खालि कति खण्डमा कुन मार्क्स कति मार्क्सको कतिवटा क्वेसन हो भने म एकपल्ट हेराइ तपाईँहरूले भनिदिँदैछु यहीँ हो। 3 प्रश्न इन्टु 5 यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। खण्ड खबाट तृतीय पत्र खण्ड खबाट 3वटा प्रश्न हुन्छ 5 मार्क्सको लागि, 2वटा प्रश्न हुन्छ 10 मार्क्स, जम्मा गरेर 35 मार्क्स यहाँबाट पनि आउने हो। त्यसपछि लेखा हुन्छ, यसमा लेखा र आर्थिक प्रशासन सम्बन्धी कुराहरू यहाँ पढ्नुपर्ने हुन्छ। यहाँ सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन सम्बन्धी पढ्नुपर्छ। त्यसपछि यहाँ सार्वजनिक वित्त व्यवस्थापन र लेखा परीक्षण प्रणाली हुन्छ, 4 नम्बरको टपिक हुन्छ यहाँ। यहाँ अलि भास्ट छ सेकेन्डभन्दा अलि यहाँ खण्ड सीमा 30 मार्क्सको आउने हो। कानुन र न्याय सम्बन्धी जानकारी यहाँ त रट्नुपर्ने हो साथीहरू, टोटलको टोटल। यहाँ दुई प्रश्न इन्टु 5, दुईवटा प्रश्न मात्र आउने हो, सानोमा 5 5 गरेर, ठुलो आउने हो दुईवटा। यहाँबाट दुई प्रश्न मात्र आउने हो सानोमा, अनि टोटल गरेर 2 2 4 4 होइन, चारवटा प्रश्नको तपाईँ टोटल 30 मार्क्स पाउनुभयो, सरी 30 मार्क्स आउँछ होइन, पाउनु भएन, 30 मार्क्स हुन्छ कि टोटल यहाँबाट सीबाट, खण्ड सीबाट। त्यसपछि सक्यो साथीहरू, तपाईँहरू एकपल्ट फेरि हेर्न सक्नुहुन्छ। अनि तपाईँ अहिलेसम्म भिडियोमा बसेर हेरिरहनु भएको छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र के कस्तो टाइपको भिडियो चाहियो भने कमेन्ट पनि गर्नुहोला। लोकसेवा सम्बन्धी र ब्याङ्किङ अनि प्रहरी सुरक्षा निकाय अनि संस्थानतिरहरूको लागि के कस्तो भिडियोहरू चाहियो भने तपाईँ कमेन्ट गर्नुहोला। पाठ्यक्रम अरू कुनैको चाहिएको भिडियो पनि बनाउनु पर्छ भने तपाईँहरू मलाई भनिदिनु होला, तपाईँहरूलाई आवश्यक छ भने। अनि त्यसपछि तपाईँहरू यहाँ सुरुदेखि हेरिहाल्नु, एकपल्ट फेरि रिभिज भइहाल्छ होइन। यस्तो 100 मार्क्सको 200 मार्क्सको गरेर 100 प्लस 100 म यहाँ थम्बनेल्समा बनाएको थिएँ 100 प्लस 100 भनेर त्यहीँ, अनि जम्मा जम्मी भनेर 340 मार्क्सको हुने हो इक्जाम हाम्रो। यहाँ 340 मार्क्सको इक्जाम हुने, यो 100 प्लस 200 प्लस 40 गरेर होइन 340 मार्क्सको इक्जाम हुने हो। हस् त साथीहरू, आजलाई म बिदा लिँदैछु होइन, यत्तिकै यहाँसम्म भिडियोमा बस्नुभएको छ भने धेरै धेरै धन्यवाद छ तपाईँलाई र च्यानललाई फाइनली नयाँ च्यानललाई सपोर्ट गरिदिनु होला र मन परेमा भिडियो लाइक गर्नुहोला र आफ्नो साथीमाझ पनि सेयर गर्नुहोला। हस् त धन्यवाद, जय नेपाल।